दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी जानकारी गर्दै आइरहेका छौँ। यहाँहरू समक्ष आज पनि अर्को एउटा विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्छौँ यहाँहरू समक्ष। पोखरामा एउटा कार्यक्रम हुँदैछ, गाउँ पर्यटन मेला 2082 भनेर। यो कार्यक्रम कस्तो हो, कसरी हुँदैछ, कसलाई समावेश गरिएको छ, यिनै विषयसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफ नेपाल गण्डकीका अध्यक्ष शोभा सापकोटाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अहिले पछिल्लो क्रममा चाहिँ केमा व्यस्त हुनुहुन्छ यहाँ?
म अहिले पछिल्लो क्रममा हाम्रो यो जेठको 9 र 10 गते ग्रामीण पर्यटन मेला हुँदैछ लेक साइडको अम्बोट स्थित क्रिस्टल महलमा।
हजुर।
हामी त्यसैको लागि अहिले त्यही कार्यक्रम सफल पार्नको लागि व्यस्त छौँ।
गाउँ पर्यटन मेला 2082 भनेर चाहिँ यहाँहरूले चाहिँ नामाकरण गरेर एउटा त्यो कार्यक्रम गर्दै हुनुहुन्छ 9 र 10 गते, जुन चाहिँ बिचमा यो कार्यक्रम हराएको पनि थियो, फेरि अहिले चाहिँ जुर्मुराएको छ।
हजुर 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 हजुर।
यसो भनिरहँदा अब पोखरामा तेस्रो गाउँ पर्यटन मेला गर्दै हुनुहुन्छ, यसको उद्देश्य चाहिँ के हो त?
यसको मुख्य उद्देश्य भनेको चाहिँ हामीले ग्रामीण पर्यटनलाई, जुन गाउँमा हुने पर्यटकीय गतिविधि र ग्रामीण पर्यटनलाई हामीले बजारको पर्यटनसँग जोड्ने नै यसको मुख्य उद्देश्य रहेको छ अहिले।
हजुर।
हजुर
यो भिटोप गण्डकीको तर्फबाट चाहिँ होइन, यहाँहरूको भूमिका चाहिँ त्यो कार्यक्रममा कस्तो रहनेछ त?
हजुर हजुर। हामीले यसमा विभिन्न जिल्लाका होमस्टे व्यवसायी, अरू पर्यटन व्यवसायी, त्यसमा होमस्टे मात्र नभनिकन यसमा क्यानोनिङ अथवा बन्जी होला होइन, अब हनी हन्टिङ होला, यस्ता खालका ग्रामीण, टोटल्ली ग्रामीण पर्यटन व्यवसायीहरूलाई बजारीकरण गर्ने र उहाँहरूलाई चाहिँ हामीले एउटा उहाँहरू चाहिँ आफै रूपमा सक्षम भएर जुन यो प्रवर्धन गर्न नसकिरहेको अवस्थामा भिटोफले उहाँहरूलाई अहिले हाम्रो यो पर्यटकीय नगरी पोखराको लेक साइडमा ल्याएर उहाँहरूको ग्राहकहरू को हो त औँल्याएर उहाँहरूलाई चाहिँ ग्राहक समक्ष फेस टु फेस उहाँहरूको चाहिँ प्रचार प्रसार गर्ने हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको छ।
यो होमस्टेहरू चाहिँ अहिले अलिकति फरकताको रूपमा चाहिँ पाइएको छ कि अब होमस्टे कसलाई भन्ने, केलाई भन्ने भन्ने खालको हिसाबमा पनि देखिएको छ होइन।
हजुर हजुर
अब यो कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने यो तपाईँहरूले चाहिँ गाउँ पर्यटन मेला भनेर चाहिँ भन्नुभएको छ नि त, विशेष गरी अघि पनि भनिसक्नु भएको छ, गाउँका पर्यटकलाई भनौँ न चाहिँ एउटा सहरका पर्यटकलाई गाउँको परिवेशहरू, जनजीवनहरू चिनाउने एउटा चाहिँ त्यो माध्यम, त्यो वातावरण पनि हो, त्यहाँको खानपानको कुराहरू पनि आउँछ होइन।
हजुर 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 हजुर
यहाँहरूले चाहिँ यो कार्यक्रम गरिरहँदाखेरि चाहिँ ग्रामीण भेगका, विशेष गरी ग्रामीण भेगका दूरदराजका ती होमस्टेहरूलाई चाहिँ कसरी समेट्नु भएको छ त?
हजुर। हामीले समेट्दाखेरि चाहिँ उहाँहरूलाई अब जस्तो होमस्टे त खोल्नु भएको छ होइन, पर्यटनसँग सम्बन्धित व्यवसायहरू गर्नुभएको छ। अहिले हामीले त्यो अवलोकन गर्दाखेरि चाहिँ कतिपय होमस्टेहरू खोलेर पनि सेलाउनु भएको, कतिपय होमस्टेहरू कन्टिन्युटीमै गइरहनु भएको। त्यो कन्टिन्युटीमा जाने र नजानेको त्यहाँ के रहेछ त भन्दाखेरि अब सरकारी रुल्स अनुसार उहाँहरू दर्ता हुनु पर्यो, नवीकरण गर्नु पर्यो होइन। कतिपय होमस्टेहरू दर्ता र नवीकरण हुनुहुन्छ त नि भनेर हामीले सोध्ने क्रममा हामीले त अब आफ्नो रुल्स अनुसार कति नवीकरण गरेर अब सरकारलाई पनि एउटा पाटोमा राखेर हेर्नु पर्यो होइन।
हजुर
नवीकरण गरेर कर तिरेको कति जति हुनुहुन्छ त भनेर हेर्दाखेरि अहिले हामीले समग्र रूपमा चाहिँ अलिक कम नै भेटायौँ।
हजुर।
अब नगरिराखेको र गरिराखेको त अवश्य नै फरक हुन्छ होइन। कतिले गरिराख्नु भएको छ, अब कागजी रूपमा को को चाहिँ सम्पन्न हुनुहुन्छ त भनेर हामीले चाहिँ जो जो व्यवसायीहरू कागजी रूपमा सम्पन्न हुनुहुन्छ उहाँहरूलाई नै हामीले आग्रह गरेका छौँ।
अहिले त नेपाल सरकारले, प्रदेश सरकारले पनि होमस्टेलाई विशेष त प्राथमिकता दिएर लगानी गरिराखेको छ कि अब कतिपय होमस्टेहरू अनुदानमा चलिरहेका पनि होलान्, अघि यहाँले भनिसक्नु भएको छ, कुनै दर्ताको हिसाब कतिपय दर्तामा छन्, कतिपय दर्तामा छैनन्।
हजुर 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 हजुर।
अब यो अहिले चाहिँ यो कार्यक्रममा भाग लिनको लागि होइन, ग्रामीण भेगबाट या चाहिँ होइन यो समग्र प्रदेशबाट चाहिँ कतिवटा होमस्टेहरू चाहिँ आउनु भएको छ त?
अहिले हामीले टोटल गर्दाखेरि 11 जिल्लालाई खबर गरेका थियौँ। 11 जिल्लामा अहिले 2 जिल्लाको आउनु भएको छैन।
अरू चाहिँ 9वटा जिल्लाको समावेश हुनुभएको छ। यसमा के भइदियो भने के भएको रहेछ अहिले हामीले पनि उहाँहरूसँग खानतलासी गर्दा होइन, एक आपसमा समझदारी गर्ने क्रममा नै थाहा भयो। जब सरकारले अनुदान दियो नि होमस्टेको लागि, अनुदान दिने क्रममा धेरै होमस्टेहरू खोलिए मात्रै, तर पछि अब सरकारको हाम्रो यो चेन्ज हुने रुल्स यो हुन्छ नि, सरकारको यो चेन्जिङ नीति, हजुर हजुर, सरकार पनि चेन्ज हुने र नीति पनि चेन्ज हुने क्रमले गर्दाखेरि खोलियो मात्रै, त्यो चलेको छ कि छैन भनेर हेर्ने क्रम त भएन नि त।
नीति पनि सरकार चेन्ज हुने बित्तिकै नीति पनि चेन्ज भइदियो।
अब त्यहाँ मान्छे जाने आउने क्रम पनि कस्तो हुन्छ भने जुन होमस्टेहरू ट्रेकिङ रुटमा छ त्यो होमस्टेहरू अभियसली नै प्रमोसन भयो होइन। अब के अरे हाम्रो स्वदेशी तथा विदेशी पर्यटकहरूको लेन्थ अफ स्टे बढाउनको लागि त कम्तीमा पनि अलिकति अब यो ट्रेकिङ ट्रेलमा भएका होमस्टेहरू अब एक दिन बसौँ न त, हो हिँड्दा हिँड्दै होमस्टे देखियो, यहाँ बसौँ न त, एक रात दुई रात किन नबस्ने भन्ने तरिकाले होइन, अथवा बजारको नजिकै भएको कारणले गर्दा पनि चल्यो। जुन होमस्टे अलिकति अब ट्रेकिङ ट्रेलमा परेन, अलिकति उहाँहरूको चाहिँ प्रवर्धनमा कमी भयो, त्यस्तो होमस्टेहरू अलिकति पिछडिनु भयो। त्यसले गर्दाखेरि अब सरकारको यो बदलिँदो रुल्स, अब उहाँहरूको प्रवर्धनको कमीले गर्दा होला, अब चल्ने होमस्टेहरू अगाडि अगाडि बढिरहनु भएको छ, चलि नै रहनु भएको छ होइन। अब नचल्ने होमस्टेहरू चाहिँ अलिकति पिछडिएको अवस्था छ। अहिले हामीले हाम्रो यो मेन उद्देश्य भन्ने नै पिछडिएको होमस्टेलाई कसरी अगाडि ल्याउने त।
हजुर।
हाम्रो गाउँ पर्यटन प्रवर्धन मञ्च यो भिटोफको कामै हामीले पिछडिएकोहरूलाई अगाडि सारौँ न त। जस्तो ए ग्रेडमा भएको होमस्टेहरू ए ग्रेडमा हुनुहुन्छ होइन, जुन चाहिँ होमस्टेहरू बी ग्रेडमा हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अहिले हामीले ए ग्रेडमा ल्याउँ, जुन होमस्टे सी ग्रेडमा हुनुहुन्छ उहाँलाई बीको स्थान दिउँ भन्ने क्रमले हामीले उहाँलाई क्रमिकबद्ध यो गरौँ भन्ने उद्देश्य अनुरूप नै हामीले यो कार्यक्रमको आयोजना गर्न लागेको हो।
हजुर। हजुर।
यसमा पनि हामीलाई के गाह्रो भइदियो भने अब दर्ता र नवीकरणले गर्दा हामीलाई मेन समस्या यसमा भइदियो। किनभने हामीले नेपाल पर्यटन बोर्डसँग सहकार्य गरेर यो कार्य गरिरहँदाखेरि अब पर्यटन बोर्ड एउटा सरकारी निकाय हो होइन, अब उहाँहरूलाई अभियसली नै एउटा दर्ता उसको कागजहरू त प्रुफ चाहिन्छ नै।
हजुर। हो।
त्यो चाहिँदाखेरि चाहिँ हामीले त्यो ल्याउनु भन्दाखेरि चाहिँ हामीले जति पनि एक जिल्लाको दुईवटा होमस्टे अथवा दुईवटा पर्यटन व्यवसायीलाई आग्रह गर्दाखेरि त्यही कारणले गर्दाखेरि उहाँहरू चाहिँ आउन नसक्ने अथवा अन्य उहाँहरूको टेक्निकल प्रब्लमले गर्दाखेरि आउन नसक्ने स्थितिको सिर्जना भयो।
एकदम पक्कै पनि यहाँले चाहिँ भन्नुभयो सरकारको जब सरकार फेरिन्छ होइन, सरकारको रूप पनि फेरिन्छ, नीति पनि फेरिन्छ होइन, सबै कुरा चाहिँ फेरिएको हुन्छ।
हजुर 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 हो
त्यो हिसाबले पनि होमस्टेहरू चाहिँ पिछडिएका छन् भन्ने कुराहरू चाहिँ उठान भयो।
हजुर
यहाँहरूले चाहिँ पहिलो एउटा चाहिँ मेला गरिसक्नु भयो, दोस्रो नै गरिसक्नु भयो, बिचमा चाहिँ ग्याप पनि भयो होइन, र अहिले चाहिँ तेस्रो गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यो तेस्रो गरिरहँदाखेरि होमस्टेहरूको लागि चाहिँ होइन के फाइदा छ त, के लिन सक्छन् यहाँ आएर, के दिन सक्छन्, यो विशेष त यसमा चाहिँ होइन महत्त्वपूर्ण के छ त ती होमस्टेहरूका लागि?
हजुर। यसमा होमस्टेहरूको लागि चाहिँ धेरै नै फाइदा छ। किन भन्दाखेरि जुन होमस्टेहरूले आफ्नो त्यहाँ भएको लोकल उत्पादन छ होइन, अब त्यो ग्रामीण होमस्टेमा के के छ त भनेर आफ्नो गाउँको बारेमा केही कुराहरू भन्न सक्नु भएको छैन, पस्किन सक्नु भएको छैन होइन। हामी एक दुईजना बजारियाहरू त्यो होमस्टेमा गएर हामीले उहाँहरूको सबै कुराहरू प्रवर्धनदेखि लिएर सबै कुराहरू त गर्न सक्दैनौँ नि त। यदि हामीले यो मार्ट लगाएर त्यो होमस्टेलाई हामीले बजारसम्म ल्याउने काम गर्न सकियो भने त अब यो मार्टमा जति पनि मान्छेहरू आउनुहुन्छ उहाँहरूले अध्ययन अवलोकन गर्दाखेरि उहाँहरू सबैलाई उहाँको नजरमा त पर्नुहुन्छ नि उहाँ, ए फलानु ठाउँमा यो पनि होमस्टे रहेछ है। इक्जाम्पलको लागि हामी सबै सिरुबारी सिरुबारी भनेर जान्छौँ नि त, एउटा नाम चलेको त त्यसै नाम चलिरहेछ होइन, नाम नचलेकोले पनि एउटा अवसर पाउँछ नि, उहाँहरूको लागि पनि एउटा अवसर हो यो।
हजुर।
जुन अब गाउँमा बसेको गाउँ अन्य होमस्टेहरूलाई चाहिँ यो मेन अवसरको रूपमा लिनुपर्छ हामीले।
यहाँ चाहिँ भेटोपको प्रमुख गण्डकी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ होइन, समग्र एउटा चाहिँ गाउँ पर्यटनको एउटा प्रवर्धनको हिसाबमा पनि यहाँ चाहिँ हिँडिरहनु भएको छ।
हजुर हजुर
अब यो के छ त होमस्टेको अवस्था होइन? एउटा चाहिँ समस्या भनेको दर्ताका कुराहरू चाहिँ भइरह्यो होइन, र अरू चाहिँ समस्या के छ, चुनौती के छ, अवस्था के छ त, के पाउनुहुन्छ तपाईँले?
हजुर हजुर। अब होमस्टेमा यो अवसर पनि धेरै छ, यसको चुनौतीहरू नै धेरै छ। अवसर के छ त भन्दाखेरि चाहिँ अब गाउँमा बसेर हामीले आर्थिक उपार्जन गर्नु होइन, अब महिला दिदीबहिनीहरूलाई एक खालको सक्षम बनाउनु, एउटा लिडरसिपमा ल्याउनु भनेको ठुलो कुरा हो। यसमा पनि अहिले के भइदिरहेछ भने अब होमस्टे खोल्यो, अब सबै दिदीबहिनीहरू लागि पर्नु भएको छ, दाजुभाइहरू लागि पर्नु भएको छ, अलि समय चल्छ। अब एउटा उत्पादन एक खालको उत्पादन नभइसकेपछि होमस्टे भनेको के त भन्दाखेरि चाहिँ त्यहाँको स्थानीय लोकल उत्पादन हुनु पर्यो नि त।
अँ अँ
अहिले के भइदिरहेछ भन्दाखेरि अब मान्छेहरू चाहिँ अब गाडीमा मान्छेहरू गएछ, मान्छेहरू जानुभन्दा अगाडि त्यहाँ खानेकुराको सामानहरू पुगिरहेछ।
अँ एकदम एकदम।
त्यसले गर्दा होमस्टेलाई अलिकति अब यो कन्टिन्युटी गर्न नसकिने पो हो कि। लोकल उत्पादन खान हो नि त जाने गाउँमा त होइन, जस्तो कोदोको रोटी, ढिँडो, मकै, गुन्द्रुक त्यो खानको लागि जाने हो।
अँ अँ
अब तर हजुर गाउँको वातावरणमा रमाउनको लागि जाने हो नि त।
गाउँको वातावरणमा रमाउनका लागि। अँ
त्यसको लागि चाहिँ हामीले अहिले त्यो अलिकति नपाइएको अवस्था छ। किन भन्दाखेरि अब अहिले बढ्दो यो वैदेशिक रोजगारीको कारण, किनभने अब गाउँमा बस्यो अर्थतन्त्रले धान्दैन होइन, उनीहरूको अब चाहे जति आर्थिक उपार्जन गर्न सक्नुहुन्न उहाँहरूले। अब युवाहरूलाई त्यहाँ राखेर एक खालको बस्ने र त्यो काममा भिजाउने खालको वातावरण छैन कि। अब जस्तो उहाँ बिहानबाट बेलुकासम्म मरिमरि काम गर्नुहुन्छ, तर उहाँहरूको मासिक कति छ त भन्दाखेरि त्यो 15,000 20,000 त्यतिले सीमित छ। अब यो बढ्दो महँगीको कारणहरूले पनि अब आफ्नो जीविकोपार्जन उहाँहरूले थेगिरहन सक्नु भएन नि त। यसको लागि वैकल्पिक उपाय त रोज्नु नै पर्यो। त्यसको लागि चाहिँ उहाँहरू विदेश जाने क्रम बढ्दो भयो। विदेश जाने क्रम बढ्दो गर्दाखेरि अब त्यहाँ जति जनशक्ति हुन्छ त्यो जनशक्तिले भ्याएन नि त। अब त उहाँहरूले गर्छु भन्दा पनि गर्न सक्नु भएन, एउटा पाटो भयो।
एकदम। हजुर।
अर्को पाटो के भइदियो भने अब हाम्रोमा चाहिँ घुम्न जाने एउटा ट्रेन्ड छ नि अहिले, जुन यो कोभिड पछाडि हामी नेपालीहरूमा पनि यो ट्रेन्ड बेसरी बढिरहेको अवस्थामा हामी चाहिँ गाउँमा नगइकन हामी चाहिँ अन्त देशहरूमा जाने, देश विदेश घुमिदिने, अन्य सहरहरू घुमिदिने त्यो खालको ट्रेन्ड बस्यो के।
एकदम। अँ अँ
हाम्रो बाबु नानीहरूलाई पनि हामीले गाउँमा जानुपर्छ। अहिले सबै बाबु नानीहरूको होलिडे हुन्छ नि, जब होलिडे भइसकेपछि के छ भन्दाखेरि अब कोही बच्चाहरूले भन्नुहुन्छ गाउँमा जाने, जसको गाउँ नै छैन त उहाँहरू कहाँ जाने? उहाँलाई त थाहा छैन नि त गाउँ भनेको कस्तो हो, गाउँको घरहरू कस्तो हुन्छ होइन, भैँसी कहाँबाट दुहेर दुध आउँछ, त्यो खालको त उहाँहरूलाई नलेज छैन नि त। एक खालको किताबमा मात्रै सीमित छ, उहाँहरूले प्र्याक्टिकली रूपमा देख्न पाउनु भएको छैन। त्यो हुनाले चाहिँ हामीले चाहिँ गाउँमा कसरी अब यो होमस्टेको प्रवर्धन गर्ने, के गर्ने भन्ने खालको त्यो खालको तालिमहरू दिने होइन, त्यहाँको बासिन्दाहरूलाई कसरी त्यही नै थेगिराख्ने हो त। त्यहाँ गाउँको मान्छेहरू सहर आउने, सहरको मान्छे विदेश जाने। एक त गाउँ पहिलेदेखिबाट पनि अब बस्ती पिछडिएको जस्तो भयो, अनि त्यहाँ जनशक्ति पनि कम कम हुँदै गयो।
पिछडिएको। अँ
अहिलेको अवस्थामा त झन् यो बढ्दो यो बेरोजगारीले होइन, यो विदेश जाने क्रम बढ्ने, त्यसले गर्दाखेरि चाहिँ गाउँमा अलिकति यो होमस्टेलाई अलिकति चुनौती नै छ कि जस्तो लाग्छ।
हजुर। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने विकासले विनाश पनि निम्त्याउँदो रहेछ कि।
हजुर
जसरी अहिले ग्रामीण क्षेत्रहरूमा चाहिँ बाटोघाटोको सुविधाहरू भएको छ नि, त्यही अनुरूपले खानपान पनि पहिला अघि तपाईँले उठाइसक्नु भएको छैन, त्यहाँ पाइने उत्पादनहरू चाहिँ खान पाइँदैन कि।
हजुर हजुर
अब हामी ग्रामीण भेगमा जाने भनेको त्यहाँको चिजबिजहरू खान, त्यहाँ उब्जेका चिजहरू चाहिँ खानको लागि हो।
हो, पक्कै पनि। हजुर हजुर हजुर
तर अहिले चाहिँ गाउँमा गयौँ, खाजाको रूपमा चाउचाउ आइसक्छ, पाउरोटी आइसक्छ होइन, ती चिजहरू चाहिँ आउँछ।
हो
अब हामीले मकै पाउँदैनौँ, मोही पाउँदैनौँ, रोटी पाउँदैनौँ होइन, कोदोको फापरको रोटी ढिँडो पाउनको लागि चाहिँ हामीलाई गाह्रो छ कि।
हो हो
अर्थात् अघि विकासले विनाश पनि निम्त्याउँछ भन्ने कुराहरू चाहिँ गरिरहँदा र सँगसँगै होमस्टे भनेको चाहिँ युवा सशक्तिकरण र महिला सशक्तिकरणको पाटोमा पनि जोडिन्छ, आय आर्जनको पाटोमा हेर्ने हो भने चाहिँ।
हजुर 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 हजुर
अब अहिले चाहिँ कस्तो देखिन्छ भने 1500को भात बेचेर पक्कै पनि सशक्तिको पाटोतिर चाहिँ लैजान सकिँदैन, त्यसलाई चाहिँ भिटोपले चाहिँ कसरी हेरेको छ?
सकिँदैन। यो पक्कै पनि सही कुरा उठाउँदै हुनुहुन्छ हजुरले। किन भन्दाखेरि अब महिलाहरूको काम भनेको एउटा बिहान बेलुका चुलो चौकोमा मात्र सीमित नरहेर आफ्नो एक खालको आर्थिक आय आर्जनको पाटोलाई पनि अगाडि बढाउँ भन्ने हो होइन। त्यसमा पनि अब हामीले अब त्यो महिलाहरूलाई अब हजुरहरू घरै बस्दिनुहोस्, यो खालको व्यवसाय गर्नुहोस् भनेर आखिर त एक खालको चुलो चौकोमै मात्रै सीमित भयो नि त होइन, अन्य नलेजहरूबाट त उहाँ वञ्चित हुनुभयो। अनि त्यही माथि पनि यो व्यवसाय भनेको कस्तो भन्दाखेरि चाहिँ यो सिजनेबल बिजनेस जस्तो के, अब कुनै सिजनमा हुन्छ कुनै सिजनमा हुँदैन, नहुने बेलामा के गरेर बस्ने त? यसको लागि अन्य अर्को पाटो पनि त हुनु पर्यो।
एकदम।
यसको लागि उहाँहरूलाई विभिन्न तालिमहरू दिनु पर्यो होइन। अब होमस्टेमा अर्को अब ह्यान्डिक्राफ्ट्सहरू होला, त्यहाँको लोकल उत्पादन के गर्ने त? होमस्टे चलेको बेलामा होमस्टे नै चलाउँ, नचल्दाखेरि त्यहाँको कृषि उत्पादन हुन्छ होइन, बाख्रा पालन हुन्छ, भैँसी पालन हुन्छ, त्यहाँबाट दुध मही घिउहरू बेच्न सकियो, तरकारी उत्पादन गरेर त्यहाँ होमस्टेमा बस्न आउनेहरूलाई खुवाउन सकियो, कुखुरा नै पालेर किन नहोस् होइन, बजारमा पनि बेच्न सकियो, प्लस होमस्टेमा आएको पाहुनाहरूलाई पनि त त्यहाँको लोकल उत्पादनहरू चखाउन सकियो भने राम्रो हुन्थ्यो। र सरकारले पनि यसप्रति चाहिँ अलिकति यो तालिमहरू र सचेतनामूलक कार्यक्रमहरू ल्याइदिनु भयो भने उहाँहरूलाई चाहिँ त्यो मात्रै नभएर अर्को साइड बिजनेस अथवा साइड पाटोमा केही गर्न सकियो भने त उहाँहरूलाई त्यहाँ थेगिराख्न पनि सजिलो हुन्थ्यो। महिलाहरूले पनि धेरै कुराहरू जान्ने अवसर पाउनुहुन्थ्यो।
अब जस्तो यो एप्सहरू छ नि, हाम्रो यो होमस्टे एप्सहरू हो, यस सम्बन्धी विभिन्न तालिमहरू चाहिराखेको छ। त्यो सबै कुराहरू गर्न सक्यो भने मात्र उहाँहरूलाई चाहिँ यो आर्थिक उपार्जनको यो पाटोबाट अलिकति फराकिलो दायरामा ल्याउन सकिन्थ्यो।
हजुर।
नत्र भने त उही 1200-1500को खाना बेच्ने, बिहान बेलुकी खाना पकाउने, उहाँहरूको आतिथ्यतालाई स्वागत सत्कारलाई मात्रै ध्यान दिने, त्यति मात्रै काम हुन्छ। अरू कुरामा चाहिँ हामीले अगाडि बढेर काम गर्न सक्दैनौँ जस्तो लाग्छ।
त्यो पाटोमा भिटोपले गहिरिएर बुझेको छ पक्कै पनि होइन?
हजुर हजुर
र त्यो बुझाइ सँगसँगै सरकारलाई कतिको झकझगाउने काम गर्नु भएको छ त यो पाटोमा, अब यसरी जान सकिन्छ, यसरी लैजान सकिन्छ भनेर यो भिटोपले चाहिँ झकझगाउने काम चाहिँ कतिको गरेको छ?
हजुर हजुर। हामीले यसमा के गरेका छौँ भने अब विभिन्न हामी यस्तै ग्रामीण भेगहरूमा डुल्ने क्रममा अब कुन गाउँमा हामीले कस्तो खालको तालिमहरू चाहिएको छ त त्यो पनि बुझ्छौँ एक खालको होइन। अनि त्यो पिछडिएको गाउँहरूलाई चाहिँ हामीले अब अलिकति यस्तै सञ्चारकर्मीहरू मिडियाहरू लिएर गएर अब हाम्रो पर्यटन व्यवसायीहरू गएर त्यो गाउँलाई अलिकति प्रवर्धन गरौँ है भनेर हामीले त्यो पाटोबाट लागिरहन्छौँ। अब भने सरकारको अब एक खालको अब नीति बन्छ अनि त्यस पछाडि सरकारी निकायको मान्छेहरू जानुहुन्छ, हेर्नुहुन्छ, आउनुहुन्छ, त्यसलाई बेला बेलामा भनौँ न कन्टिन्युटी दिने हो र सरकारी नियम अनुगमनबाट पनि हुने हो भने अलिकति केही हुन्थ्यो कि, नत्र भने हामी सङ्घ संस्था मात्रै गएर त त्यहाँ केही हुनेवाला त छैन।
एकदम।
आज जान्छौँ अनि फेरि अब अर्को वर्षको लागि त हामी त्यहाँ जानको लागि पनि त हामीलाई पनि फेरि त्यस्तै विभिन्न समस्याहरू आइलाग्छ होइन। अब एकचोटि एउटा गाउँमा जान्छौँ, अर्कोचोटि अब अर्को गाउँमा जान्छौँ, एकचोटि मात्रै गएर त त्यसको प्रवर्धन त हुँदैन नि त। त्यसलाई त बेला बेलामा जाने, झकझक्याउने, त्यो गाउँमा मान्छेहरू पटक पटक आउने जाने क्रम बढ्यो भने नै त्यसको बजारीकरण हुने हो। यदि एकचोटि गयो अनि त्यस पछाडि बन्द भयो, फेरि अर्को ठाउँमा गयो त्यो पनि बन्द भयो गर्दाखेरि त उही हाम्रो जाने आउने क्रम चाहिँ बढ्छ। उही हामी जान्छौँ, हामीले प्रवर्धन गऱ्यौँ भन्छौँ एक खालको, तर त्यो प्रवर्धन भएको चाहिँ मानिँदैन कि वास्तवमा। अब हामी यो व्यवसायी पक्ष र सरकारी निकाय दुवैको मिलेमतोमा गऱ्यो भने मात्रै यो सम्भव छ, नत्र भने व्यवसायी मात्रै लागेर त यो त अलि सम्भव छैन कि।
हजुर। एउटा चाहिँ आय आर्जनको पाटोमा चाहिँ होमस्टे निकै राम्रो चाहिँ एउटा सुनिन्छ, देखिन्छ पनि होइन।
हजुर हजुर हो
अब कतिपयले होमस्टे सञ्चालनै गरेर आय आर्जनको पाटोलाई चाहिँ आफू अगाडि बढाइरहेका छन् क्या। हामीले धेरै देखिएको छ त्यस्ता खालको होमस्टे।
हजुर हो पक्कै पनि।
हिजोको दिन कस्तो थियो र होमस्टे सञ्चालन गरिसकेपछि उनीहरूको जीवनशैली कसरी परिवर्तन भएको छ भन्ने कुराहरू चाहिँ देखिन्छ।
हजुर
अब कतिपय अघि पनि हामीले विषयवस्तु चाहिँ उठान गरिसकेका छौँ, त्यहाँको रैथाने खानाको होइन, त्यहाँको संस्कृतिको कुराहरूको पनि आउँछ होइन।
हजुर हजुर हजुर
कतिपय जातीय पहिचान भएको होमस्टेहरू पनि छ होइन। त्यो जातीय पहिचानले त्यहाँको संस्कृति, त्यहाँको रहनसहन, खानपानले चाहिँ धानिरहेको छ।
हजुर
अब यो मेलाले त्यो जातीय पहिचान, त्यहाँ एउटा चाहिँ होइन स्थानीय उत्पादनलाई चाहिँ कसरी समेटेको छ?
हजुर हजुर। हामीले यो मेलामा के गरेका छौँ भने यसपालि चाहिँ अलिकति फरक ढङ्गले उहाँहरू जति पनि मेलामा जस्तो अहिले हाम्रो 25वटा स्टलहरू राखेका छौँ, त्यो स्टलमा एउटा स्टलमा एउटा होमस्टे अथवा आफ्नो त्यहाँको स्थानीय उत्पादन लिएर कम्तीमा पनि 2जना आउनुहोस् र 2जना आउँदाखेरि हजुरहरूको त्यहाँको कल्चर के छ त, त्यो कल्चर झल्कने वेशभूषा लगाएर आइदिनुहोस् होइन। हजुरहरूको त्यहाँको स्थानीय उत्पादन के छ, के कुरा बिक्री गर्न, के कुरा बजारमा ल्याएर पस्किन मिल्छ, एउटा लोकल कोदाको रक्सी नै किन नहोस् होइन, हजुरहरूको त्यहाँको गाउँको लोकल बेसार नै किन नहोस्, के छ त त्यहाँ हजुरहरूको लोकल के छ भनेर हामी जाँदाखेरि सम्झना गर्न सक्ने खालको कुराहरू के छ त्यो लिएर आउनुहोस् भनेर हामीले उहाँलाई त्यो खालको आग्रह गरेका छौँ। त्यही अनुसारको उहाँहरूलाई चाहिँ स्टलको सजावट पनि हजुरहरूले आफूले नै राख्न सक्नुहुन्छ। गाउँमा यो छ, यो खाले कुराहरू, अब खानेकुराहरू, लगाउने कुराहरू अन्य हुन्छ नि, पस्कन सक्ने कुराहरू र जनतालाई अलिकति आकर्षक गर्न सक्ने कुराहरू के छ त त्यो पनि हजुरहरूले ल्याउन सक्नुहुनेछ भनेका छौँ।
हजुर हजुर।
र उहाँहरूको चाहिँ कला संस्कृतिमा अब कल्चर, अब गुरुङ कल्चर होला, मगर होला होइन, अब बाहुनको नाच नृत्य होला, त्यो विभिन्न खालको कला संस्कृतिलाई पनि हामीले झल्काउने खालको 3-4वटा त्यस्तो खालको प्रोग्राम पनि राखेका छौँ। र उहाँहरूलाई पनि अब त्यहाँको आफ्नो कल्चरमा के छ, अब मानौँ कोही अब दर्शकहरू आएर सोध्न सक्नुहुन्छ नि त, हजुरको त्यहाँ आकर्षक के छ त हजुरको गाउँमा भन्यो भने अलिकति त्यहाँ भन्न सक्ने, आफ्नो गाउँको बयान गर्न सक्ने खालको मान्छे ल्याइदिनु भयो भने अझ आकर्षण थपिने थियो, हजुरहरूलाई पनि टेवा पुग्छ। वास्तवमा यो त हामीलाई भन्दा पनि हजुरहरूको लागि हो यो कार्यक्रम, हजुरहरूको प्रवर्धनको लागि हामीले चाहिँ यो कार्यक्रम गर्दैछौँ भनेर उहाँलाई अलिकति त्यो खालको ब्रिफिङ गरेर हामीले चाहिँ यहाँसम्म ल्याउने प्रयत्न गरिरहेका छौँ।
हजुर।
यहाँको अर्को एउटा प्रयत्न पनि पक्कै पनि छ। पोखरा आइसकेपछि पर्यटकहरू 2 दिन भए पनि धेरै बसोस्, बसाइ लम्बियोस्, आर्थिक पाटोबाट पनि अगाडि बढोस् भन्ने चाहिँ हिसाब पक्कै पनि छ।
हजुर हजुर
अब त्यो हुनका लागि यहाँहरूले पनि काम चाहिँ गरिरहनु भएको छ।
हजुर हजुर
पोखरा आइसकेपछि फेवाताल मात्र होइन, बेगनासताल मात्रै होइन, पोखरा आइसकेपछि फेवातालभन्दा अलिकति पर एउटा राम्रो होमस्टे छ र चाहिँ बेगनासतालभन्दा अलिकति माथि अर्को एउटा राम्रो होमस्टे, अर्थात् पोखराको सेरोफेरोमा ती राम्रा होमस्टेहरू छन् भनेर चाहिँ हामीले चाहिँ भन्न सकौँ होइन, या चाहिँ हाम्रा सहरमा आएका पर्यटनहरूलाई त्यसरी गाउँसम्म लैजान सकौँ या चाहिँ जोड्न सकौँ भनेर चाहिँ यहाँहरूले चाहिँ सञ्चालन गर्नुभएको नीति चाहिँ के छ त?
हजुर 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 हजुर।
विशेष
विशेष नीति यसमा के छ भने हामीले जब स्वदेशी अथवा विदेशी पर्यटकहरू पोखरा आइपुग्नुहुन्छ उहाँहरूलाई चाहिँ अब घुम्न पोखरा त घुमिहाल्नुहुन्छ, अब भन्ने नै हो भने एक दिनमा अब हल्का घुमाउँ भने यहाँको साइट सिन भ्याइन्छ नि त।
सकिन्छ पोखरा।
अब हामीले त उहाँलाई अब लेन्थ अफ स्टे बढाउनु पर्ने छ। अब कसरी राख्ने त भन्दाखेरि अब हामीले नै भन्छौँ उहाँहरूलाई चाहिँ कुनै गाउँ यस्तो नजिकै बजारबाट नजिकै छ, कति दिनको स्टे गर्न चाहनुहुन्छ होइन, उहाँहरूको त्यो स्टे हेरिकन बसाइ अवधि हेरिकन हामीले नजिकको टाढाको गाउँलाई भन्ने गर्छौँ। अब हामीलाई पनि भन्दाखेरि कस्तो हुन्छ भने अब पर्यटकहरू लिएर जानु छ, जुन गाउँले रेगुलर त्यो काम गरिरहेछ उहाँले अब आतिथ्यता पनि त्यही अनुसारको राम्रै हुन्छ। हामीले पनि रोजाइ त्यही गाउँलाई दिनुपर्छ कि, किन भन्दा मान्छेहरू नगइराखेको गाउँलाई त हामीले त्यहाँ गएर फेरि अब उहाँको मन फेरि अलिकति बिग्रियो, ए यो होमस्टे खालको रहन्छ भन्ने खालको वातावरण भइदियो भने त फेरि अलिकति अप्ठ्यारो हुन्छ नि त।
हजुर
त्यो भएको भएर हामीले पनि रोजाइकै होमस्टेमा लैजान्छौँ कि।
हजुर
त्यहाँ लैजाँदाखेरि उहाँहरूले चाहिँ पर्यटकहरू पनि खुसी हुनुभयो भने होइन एक खालको हाम्रो त्यो पनि एउटा राम्रो प्रवर्धनको पाटोमा जान्छ नि त, गनिन्छ।
हजुर।
अनि उहाँले भन्नुहुन्छ अर्कोलाई आएर फलानु होमस्टेमा त राम्रो रहेछ भन्ने हुन्छ। त्यो खालले गरेर अब हामीले चाहिँ अब भन्न त भन्छौँ हामी एक पर्यटक व्यवसाय नै भएको नाताले अब यहाँ जाउँ उहाँ जाउँ अनि हामीले प्रवर्धनकै कार्यमा त हामीले लागिरहेका हुन्छौँ। विदेशी अथवा स्वदेशी उहाँहरूलाई पनि हामीले त्यही खालको बुझाइ अनुसार नै बुझाइरहेका हुन्छौँ। तर अब लगेर चाहिँ अब त लेन्थ अफ स्टे कतिसम्म बढाउन सकिन्छ त भन्ने कुराहरू चाहिँ अब त्यो हामीमै भर पर्ने कुरा भयो कि। अब त्यहाँ गइसकेपछि उहाँको आतिथ्यता हेरिकन अब कोही एक दिन भनेर जानुभएको 2 दिन पनि बस्नुहुन्छ होइन, अब कोही अब 2-3 दिन बस्छु भनेर गएको अब होइन जाउँ त नि फर्कौँ, अब यस्तै अब खानेकुराहरू यताउति खानपान मिलेन, यो उहाँहरूले भने जस्तो पाउनु भएन भने त उहाँहरूको खुसीको कुरा भयो नि त त्यो त फेरि।
हजुर। हजुर। अहिले चाहिँ होमस्टेमा हस्पिटालिटीको कुराहरू पनि आइरहेको छ, उठिरहेको छ होइन, र चाहिँ कतिपय होमस्टे त्यसैका कारणले चर्चित पनि छ होइन, राम्रो आतिथ्यताको कारणले गर्दाखेरि चाहिँ होइन, अब कतिपय फलानु ठाउँमा जाउँ भनेको छ।
हजुर हजुर
अब कतिपय होमस्टेहरू चाहिँ पिछडिएको पनि छ कि, यसको लागि होमस्टे सञ्चालकहरूका लागि चाहिँ यहाँहरूले अर्थात् यहाँको सङ्घ संस्थाले चाहिँ कतिको सहकार्य गरेर चाहिँ एउटा हुन्छ नि ट्रेनिङ जस्तो, कसरी चाहिँ बोल्ने, कसरी हरेक कुराहरू चाहिँ चाहिरहेको छ क्या होमस्टे सञ्चालन गर्नेहरूका लागि चाहिँ, त्यो कार्यहरू चाहिँ कतिको गर्नुभएको छ र चाहिँ सँगसँगै पिछडिएको होमस्टेहरूका लागि अगाडि ल्याउनको लागि चाहिँ के गर्नुभएको छ यहाँहरूले?
हजुर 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 हजुर। हामीले होमस्टेहरूमा तालिम त भिटोफले धेरै नै गरिरहेछ। कस्तो भन्दा अब जुन गाउँमा अब हाइजिन एन्ड सेनिटेसनको तालिमहरू चाहियो त्यो खालको तालिमहरू दिने होइन, अब गाउँले गाइड तालिम दिने हामीले पटक पटक अहिले यो वर्ष पनि हामीले 2 चोटि 3 चोटि दिइसक्यौँ। तालिमहरू हामीले बेला बेलामा दिइरहेको छौँ। किनभने गाउँमा गयो अब एकजना त्यो गाउँको बारेमा अब छन त छ त्यहाँ कला संस्कृति प्रकृति होइन सबै कुराहरू छ, अब त्यसलाई भन्ने कसले त नि, त्यो बारेमा जानकारी गराउने मान्छे त हुनुहुन्न नि त।
एकदम।
अब सबै नेपाली पर्यटक मात्रै पनि जानुहुन्न, विदेशी पर्यटकलाई त उहाँको भाषासँग मिल्दोजुल्दो तरिकाले भनिदिन सक्नु पर्यो। त्यो खालको गाइड पनि नभएको हुनाले हामीले अहिले 2-3 पटक यो तालिम पनि गरिसक्यौँ। अब त्यहाँको आतिथ्यता कसरी गर्ने, अब जस्तो कुनै मानिस गाउँमा गयो अब कसैमा अब फुलमाला लगाएर स्वागत गर्नुहोला होइन, कसैले नमस्ते मात्रै भनेर आफ्नो आतिथ्यता गर्नुहोला, कसैले आफ्नो त्यो अब खाना पस्किने क्रममा अब सेलरोटी तरकारी दिनुहोला, कसैले मकै र मोही दिनुहोला होइन, त्यो आफ्नो आफ्नो कल्चर अनुसारको अब आफ्नो आफ्नो त्यहाँ जे उपलब्ध छ त्यो खालको गराउनुहुन्छ।
एकदम।
त्यसै गरिकन अब हामीले उहाँलाई भन्ने पनि गर्छौँ बेला बेलामा, उहाँहरू अब बजारमै आएर हुन्छ अथवा हामी त्यो गाउँमै पुगेर हुन्छ, हजुरहरूलाई के खालको तालिमको आवश्यकता छ त, हामीले के गर्नुपर्छ भिटोफको माध्यमबाट हजुरहरूलाई अलिकति अगाडि ल्याउनको लागि, हजुरको गाउँको हजुरको त्यो पर्यटन क्षेत्रको प्रवर्धनको लागि हामीले के गर्नुपर्छ, उहाँहरूसँग बेला बेलामा राय सल्लाहहरू लिने र उहाँहरूले पनि भन्नुहुन्छ, कतै पालिकाको अध्यक्षले वडा अध्यक्षले पनि हामीसँग समन्वय गरिरहनु भएको हुन्छ, हाम्रोमा यस्तो छ ल न आइदिनु पर्यो हजुरहरू आएपछि अलिकति सञ्चारकर्मीहरू आउनुहुन्छ, पर्यटन व्यवसायीहरू आउनुहुन्छ, हाम्रो गाउँको प्रचार प्रसार गर्नु पर्यो भनेर उहाँहरूले पनि बेला बेलामा भनिराख्नु भएको हुन्छ।
हजुर।
त्यस्तो बेलामा हामी आफै जान्छौँ, अब गएर हामीले उहाँहरूलाई चाहिँ अब त्यो खालको तालिमहरू आवश्यक हो कि होइन अलिकति हेरेर उहाँहरूलाई त्यो खालको तालिम दिइने पनि गरेका छौँ।
हजुर।
यहाँले चाहिँ गाउँ पर्यटन मेला भनेर चाहिँ सहरमा गर्नुभएको छ कि, जुन चाहिँ जहाँसम्म लाग्छ त्यो भनेको आवश्यकता अलिक ग्रामीण भेगमा गर्न पाए या चाहिँ कुनै होमस्टेलाई एउटा चाहिँ इन्क्लुड गरेर भनौँ त्यो ठाउँतिर त्यो एरियातिर गर्न पाए अझ बेटर हुन्थ्यो कि भन्ने कुराहरू पनि चाहिँ होइन आउँछ पक्कै पनि।
हजुर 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 हजुर
अब यसो भनिरहँदाखेरि चाहिँ यहाँहरूले चाहिँ त्यो यो कार्यक्रमलाई चाहिँ सहरमुखी किन बनाउनु भयो होइन, त्यो ठाउँमासम्म चाहिँ किन लैजान सक्नु भएन?
हजुर हजुर। पक्कै पनि यो आवाज त आउँछ नै होइन, अरूहरूबाट पनि आइराखेकै कुरा हो। यसलाई हामीले के गर्नुपर्छ भन्दा जस्तो मानव इक्जाम्पलको लागि एउटा मुस्ताङको अब होमस्टे व्यवसायी अथवा पर्यटक व्यवसायीलाई हामीले अब यो मानौँ ल कालिकाकै इक्जाम्पल लियौँ, मुस्ताङकोलाई कालिका जान सजिलो त हुँदैन नि त पक्कै पनि। सबै कुरा सामग्रीले स्रोतले भ्याउने ठाउँ भनेको जहाँ छ र यसको बजार कहाँ छ त भनेर हामीले बजार खोज्दाखेरि चाहिँ अब एउटा पोखराको लेक साइडमा सबैलाई पाएक पर्ने, आउन जान पनि सजिलो, यसको बजार क्षेत्र भनेको त लेक साइड भन्दा त अरू कुनै हुन सक्दैन नि त। त्यो भएको हुनाले सबैजनालाई आउन जान पनि सजिलो र बजारीकरणको खोजको क्रममा हामीले चाहिँ लेक साइडमा नै गरौँ। गाउँमा गर्दाखेरि किनभने अहिले बर्खाको समय छ, हामीले उहाँहरूबाट पनि सूचना प्राप्त अनुसार के भइदियो भने खेतीपातीको सिजन छ, हामीहरूलाई आउन जान पनि अलिकति अप्ठ्यारो छ, असहज छ, खेतीपातीमा लाग्नुपर्छ हामी।
हजुर।
अब त्यो उसमा स्टलमा बस्नको लागि पनि हामीले अलिकति म्यानेज गरेरै आउनुपर्छ म्याडम भनिसकेपछि हामीले चाहिँ होइन ल ठिक छ त त्यसो भएदेखि लेक साइडमै गर्ने, हजुरहरूलाई सहज हुने ठाउँमा भनेर हामीले सबैको सल्लाह अनुसार नै हामीले लेक साइडमै राखेको हो।
यो होमस्टेमा चाहिँ महिला सहभागिता चाहिँ कतिको पाउनुहुन्छ? जस्तै होमस्टे सञ्चालनमा हुन त हामीले अघि पनि कुरा जोडिसकेका छौँ, महिला सशक्तिकरणको पाटोमा हेर्ने हो भने अहिले चाहिँ यो होमस्टेहरू चाहिँ देखिन्छ, किनभने महिलाहरू आय आर्जनको पाटोमा जोडिराखेका छन्।
हजुर हजुर।
र पछिल्लो क्रममा चाहिँ कतिको देख्नु भएको छ महिला सहभागिता?
महिला सहभागिता पक्कै पनि धेरै नै छ। किन भन्दाखेरि अब हामी गाउँमा जान्छौँ, अब अलिकति घरको काम भनेको त हामीले उही भनिन्छ नि जन्मजातै लिएर आएको भने जस्तै अब महिलाहरूमा अभियसली नै त्यो अलिकति क्षमता बढी नै छ कि पुरुषमा भन्दा। अब त्यो छैन त भन्न खोजेको होइन, होइन उहाँहरूले पनि गर्नुहुन्छ हो, त्यो पाटोमा चाहिँ धेरै नै छ महिलाहरूको।
त्यो पाटोमा चाहिँ धेरै छ।
र अलिकति पुरुष भनेको अब उयो भनिहालेँ नि मैले, अब उयो वैदेशिक रोजगारीमा जाने क्रमले गर्दा अहिले महिलाभन्दा पनि होमस्टेमा अझ बुवा आमाहरू, हामीलाई के अप्ठ्यारो लाग्छ भने बुवा आमाहरू हुनुहुन्छ, गएर ल बुवा आमा पकाउनुहोस् हामी खान्छौँ भनेर बुवा आमाले पकाउने र हामी बसेर खाँदा पनि अलिकति अप्ठ्यारो फिल पनि भइराखेको छ कि। त्यसको लागि चाहिँ हामीले चाहिँ अझै पनि महिलाहरूलाई सशक्तिकरण गरेर हामीले अझै महिलाहरूलाई अघि अघि नै बढाउनुपर्छ भन्ने लाग्छ।
हजुर, युवाहरूलाई चाहिँ गाउँ पर्यटन को एउटा चाहिँ कार्यमा जोड्नका लागि चाहिँ यहाँहरूले चाहिँ के गर्नुभएको छ त?
हजुर। युवाहरूलाई हामीले गाउँ पर्यटनमा जोड्नको लागि चाहिँ अहिले यो विभिन्न तालिमहरू नै दिने, यो पर्यटन सम्बन्धी जस्तो हुन्छ नि त मान्छेले यो पर्यटन व्यवसाय गरेर के हुन्छ, यसबाट धेरै फाइदा हुँदैन कि भन्ने खालको त्यो हुन्छ नि त एउटा मान्छेलाई कस्तो हुन्छ भने अहिलेको बेलामा चाहिँ अहिलेको यो युवाहरूलाई कस्तो छ भने तुरुन्त लगानी गरेर त्यसको रिटर्न चाहिँ तुरुन्त आउनुपर्छ होइन।
आउनुपर्छ हो।
जस्तो 500 रुपियाँ लगानी गऱ्यो भने 1000 रुपियाँ तुरुन्त रिटर्न आइदियो भने उनीहरू ह्याप्पी, तर उनले लङ लास्टिङ हेरिराखेको हुँदैन होइन। यो पर्यटन व्यवसाय भनेको कस्तो हुन्छ भने फेरि अहिले लगानी गऱ्यो तुरुन्तै अहिले यसको रिटर्न आउँदैन कि, अलिक समय कुर्नुपर्छ नि त, जे कुराको लागि पनि सर्टेन समय हुन्छ, समय कुर्नुपर्छ।
हजुर।
अहिलेको युवाहरूमा त्यो कुर्ने समय छैन, जस्तो वाइवाई चाउचाउ जस्तो के तुरुन्त पकाएर खाइहाल्नु पर्ने, एकैछिनमा खाइहाल्नु पर्ने।
पकाएर चाहिँ एकैछिनमा खाइहाल्नु पर्ने।
त्यस्तै चाहिँ अब यो पर्यटन व्यवसाय भनेको अलिकति वेट एन्ड सी हो के, कुर्नुपर्छ, हेर्नुपर्छ होइन। अब यसमा चाहिँ विभिन्न बाधा अडचनहरू आउँछ, त्यो सँगै जुझ्दै सामना गर्दै गर्ने हो नि त।
हजुर।
त्यो भएको भएर चाहिँ युवाहरूलाई चाहिँ अलिकति यो पर्यटन व्यवसायसँग अलिकति घुलमिल गराउने, उहाँहरूलाई विभिन्न तालिमहरू दिने, स्वदेशमै बस्नको लागि आग्रह गर्ने होइन, पर्यटन व्यवसाय यस्तो हो उस्तो हो भनेर अलिकति त्यो जागरुकता खालको त्यो तालिमहरूको अलिकति आवश्यकता नै छ।
हजुर। पक्कै पनि सम्भावना धेरै छ कि नेपालमा चाहिँ, अझ विशेष गरी ग्रामीण भेगमा चाहिँ हेर्ने हो भने गण्डकी प्रदेशका ती ग्रामीण भेगमा, किनभने बाटोघाटोले जोडिसकेको छ कि त्यहाँ हामीले केही नगरे पनि कृषि क्षेत्र या चाहिँ होइन यस्तै होमस्टे हरेक कुराहरू चाहिँ गर्न सक्ने त्यो सम्भावनाहरू छ।
हजुर, सम्भावना धेरै छ गण्डकी प्रदेशमा। हजुर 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 हजुर
यहाँले भने जस्तै आजकलका पुस्ताहरूलाई तुरुन्तका तुरुन्त रिजल्ट चाहिन्छ होइन, त्यो कारणले गर्दाखेरि पनि पछि परिरहेको छ।
हजुर
अब यसलाई अग्रसरता गराउनका लागि पक्कै पनि यहाँहरूको चाहिँ नीति, यहाँहरूको सहकार्य रहने नै छ।
हजुर
र अब विदेशी पर्यटकहरूलाई चाहिँ होइन लक्षित गरेर पनि त यहाँहरूले चाहिँ योजना बनाउनु भएको होला नि, विदेशी पर्यटकहरू यहाँ आइसकेपछि त्यो ठाउँमा जानु होइन, यहाँ चाहिँ कतिपय त गुगल्स नै हेरेर आइराखेका हुन्छन्, त्यो सर्च गरेर आइराखेका हुन्छन्, फलानु ठाउँ राम्रो छ है भनेर पनि त्यो हेरेर आइराखेका हुन्छन्।
हजुर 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 हजुर
कतिपय चाहिँ यहाँहरूले पनि त्यो ठाउँमा जानुहोस् त्योभन्दा भन्ने हिसाब कस्तो खालको चाहिँ नीति यहाँहरू चाहिँ विदेशी पर्यटकलाई लक्षित गरेर चाहिँ के ल्याउनु भएको छ त्यस्तो?
हजुर। हामीले जस्तो अब हाम्रो भिटोपको स्लोगन नै के छ भने हरेक गाउँ पर्यटकीय ठाउँ होइन, गाउँ कुनै न कुनै गाउँ कुनै न कुनै पर्यटकीय गन्तव्यले, कलात्मक कुराले होइन, एउटा न एउटा कुराहरूले त त्यहाँ त अघि सरेको छ नि त।
हजुर।
मात्र हामीले त्यसलाई बेच्न मात्रै नसकेका हो के। यो गाउँमा यो कुरा छ, यो गाउँमा यो कुरा छ, प्रत्येक गाउँमा छ नि त, केही न केही त छ। त्यसमाथि पनि गण्डकी प्रदेशमा त झन् अनेक सम्भावना बोकेको ठाउँ हो यो होइन।
हो हो।
हामीले त्यसलाई केही गर्नु पर्दैन, मात्र हामीले अलिकति अब त्यो नभएको ठाउँलाई हल्का त्यसलाई सिँगार पटार गरेर बेच्न मात्रै पायो भने पनि हामीलाई धेरै पर्यटकीय सम्भावना भएको ठाउँ हो। हामीले अब स्वदेशमा मात्रै भएर भएन के, हामीले अन्तर्राष्ट्रमा पनि प्रचार प्रसार गर्न सक्नु पर्यो र त्यो ठाउँको प्रवर्धन गर्न सक्नु पर्यो। त्यो गऱ्यो भने पक्कै पनि हामीले स्वदेशी मात्र नभएर विदेशी पर्यटकलाई पनि आकर्षण गर्न सकिन्छ कि।
हजुर।
कस्तो भने मैले पनि धेरै देश विदेश घुम्ने क्रममा के देखेँ भने उहाँहरूको कुराहरू हुन्छ, सबै कुरा नहुने केही पनि छैन, तर सबै कुरा आर्टिफिसियल हुन्छ नि त उहाँहरूको होइन।
एकदम।
समुद्रबाट पानी ल्याएर ताल बनाइरहेको हुन्छ होइन, त्यही तालमा बोटिङ गरिरहेको हुन्छ।
हो हो हो
हाम्रो भनेको त नेचर ताल छ नि त, नेचर तालमा बोटिङ गर्नु र त्यो भनेको त धेरै फरक कुरा हो नि त।
हो, नेचुरली सबै कुरा छ। एकदम।
हामीले मात्र त्यसलाई सके सिँगारौँ, नसके पनि नबिगारौँ भने जस्तै गरेर हामीले त्यसलाई हल्का केही रूपमा भए पनि त्यसलाई सिँगार पटार गरेर हामीले त्यसलाई बेच्न सक्यो भने हामीलाई केही पनि अरू गर्नै पर्दैन के। त्यसै प्रवर्धन गरिदियो भने नै हाम्रो त नेपाल त स्वर्ग नै हो नि त, होइन र?
एकदम एकदम। अब यो कस्तो छ भने हामीले चाहिँ फेरि बिचमा यो ग्याप भयो मेला होइन, अहिले फेरि गरिराखेका छौँ, पहिलो र दोस्रो गरिसकेपछि तेस्रो भएको छ, बिचमा यो चाहिँ हुन सकेन।
हो। हजुर हजुर
अब यो मेलालाई अगाडि बढाइरहनका लागि, अब चौथो पनि होस् भन्नका लागि, पाँचौँ पनि होस् भन्नका लागि होइन, यहाँहरूले धेरै कुराहरूको भनौँ न एउटा चाहिँ प्रभावकारी बनाउनका लागि चाहिँ के नीति ल्याउनु भएको छ र सँगसँगै यहाँहरू चाहिँ सहआयोजकको रूपमा पनि हुनुहुन्छ नि त होइन, तसर्थ के छ त यहाँहरूको चाहिँ अब कतिपय कस्तो हुन्छ भने सुधार गर्नुपर्ने अवस्थाहरू पनि आउन सकेका हुन्छ, के छ?
हजुर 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 हजुर। हामीले पहिला यो मेला गर्दाखेरि भिटोफले 2072 सालमा एउटा यो मेला गर्यो, त्यस पछाडि 2076मा गर्यो होइन। अब त्यस पछाडि यसलाई कन्टिन्युटी गरौँ भन्ने क्रममा अब कोभिड भयो, अब भूकम्प भयो, यस्तै यस्तै प्राकृतिक प्रकोपहरूले फेरि पर्यटनमा छिट्टै असर गर्छ र लामो समयसम्म असर गर्ने व्यवसाय नै पर्यटन व्यवसाय हो। अब यही बिचमा हामीले यस्तै अनेकौँ बाधा व्यवधानको बावजुद हामीले यो कार्यक्रम गर्न सकिएन र अब यसलाई चाहिँ कन्टिन्युटी गरौँ न भनेर एक खालको कन्टिन्युटी दिने क्रममा नै थियौँ। यसमा पनि के भइदियो भने हामीले ठुलो भोल्युममा गर्नुपर्छ, यो सबैलाई समेटेर अलि खुल्ला चौरमा होइन बृहत रूपमा गरौँ भनेर हामी लागि परिरहँदाखेरि चाहिँ अलिकति अब हाम्रो बजेटिङकै कुराहरू आउँछ होइन। बजेटिङकै कुराहरूले बाँधिएर पनि हामीले यो अब गर्न सकेनौँ। एक त अब हामीलाई बर्खा लागिसक्यो, हामीले भने जति मान्छेहरू जुटाउन सक्दैनौँ होइन। हामीसँग भएको सीमित स्रोत र साधनको बावजुद हामीले अहिले यो भनौँ न एउटा हलमा सीमित भयौँ नि त। अब यसरी हलमा सीमित नभइकन यो त हाम्रो राष्ट्रकै खाँचो हो नि त, एउटा व्यवसायको मात्रै नभइकन समग्र पर्यटनसम्म सम्बन्धित सरकारको, निकायको र राष्ट्रकै खाँचोको विषय हो यो होइन।
एकदम।
हामीले सबैलाई गर्नुपर्ने विषयलाई अब हामीले यसलाई वर्षै साल हुन्छ अथवा 2 वर्षको एकचोटि हुन्छ, एउटा हामीले क्यालेन्डरको रूपमै प्रकाशित गरेर यसलाई अब हामीले अहिले अब सानो भोल्युममा गर्न सकियो भने भोलि अलिकति ठुलो भोल्युममा मासमा होइन हामीले कुनै पार्कमा अलि व्यवस्थापन अलि राम्रो हुने तरिकाले अब अहिले भएका कमी कमजोरीलाई फेरि अर्कोचोटि सच्याउँदै अलिकति बृहत रूपमा गरौँ भन्ने लाग्छ मलाई।
यहाँहरूले चाहिँ होमस्टेको यो मेला अर्थात् गाउँ पर्यटन मेला भनेर चाहिँ पोखरामा गरिरहँदाखेरि कतिपय व्यक्तिहरूलाई चाहिँ थाहा नभएको कुराहरू चाहिँ यो यो ठाउँमा चाहिँ होमस्टे छ है, त्यहाँ जान सकिन्छ, यो यो कुराहरू पाइन्छ, त्यहाँको एउटा चाहिँ खाना त्यो छ, त्यहाँको चाहिँ संस्कृति त्यहाँ छ, त्यहाँको रहनसहन यो छ भन्ने कुराहरू पनि थाहा पाउने चाहिँ एउटा आम पोखरेलीहरूको लागि चाहिँ एउटा पर्यटकहरूको लागि चाहिँ राम्रो पक्ष पनि हो।
हजुर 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 हजुर
र अर्को चाहिँ सबै पोखरेलीहरू अर्थात् पोखरेली व्यवसायीहरूले यो कार्यक्रममा कस्तो खालको सहभागिता देखाइरहेका छन्, स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ कतिको एउटा चाहिँ सहयोग गरेको पाउनुहुन्छ?
हजुर हजुर। सहयोग गर्नु नै भएको छ। अब यसमा चाहिँ हामीले महानगरलाई पनि आह्वान गरेका छौँ, प्रदेश सरकारलाई, अब टुरिज्म बोर्ड त भइहाल्नुभयो होइन, अन्य व्यवसायीहरू अब हामीले यहाँको स्थानीय व्यवसायीहरूलाई पनि आह्वान गरेका छौँ, स्कुल कलेजलाई पनि भयो, उद्योग व्यवसायीलाई सबैलाई समेट्ने गरेर हामीले उहाँहरूको पनि एउटा कार्यक्रम कस्तो भने हामीले टक सो कार्यक्रम राखेका छौँ यो भित्र। अब त्यो स्टल मात्रै नभइकन हामीले टक सो कस्तो भन्दा यो पर्यटन व्यवसाय होमस्टे चुनौती र अवसर एउटा सेसन छ भने अर्को यो होमस्टे व्यवसायमा सञ्चारकर्मीको कस्तो भूमिका छ त भनेर त्यो खालको सेसन पनि राखेका छौँ।
हजुर।
र अर्को तेस्रो सेसनमा हामीले यो वस्तुगत व्यवसायी सङ्घ, अब एउटा वस्तुगत व्यवसायी सङ्घ बजारमा अब यो पर्यटन भनेको छुट्टै हो, हामी भनेको छुट्टै व्यवसाय हो भन्ने हुन्छ नि त। पर्यटन भनेको ठ्याक्कै लेक साइडलाई मात्रै हो भन्ने नभइकन यसलाई अलिकति बृहत रूपमा चिरफार गरौँ न, पर्यटन व्यवसाय भनेको हामी सबैको साझा व्यवसाय हो भन्ने खालको पनि त्यो एउटा हुन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई पनि बोलाएर उहाँहरूसँगको पनि एउटा टकसो कार्यक्रम राखेका छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
अन्तमा दर्शक सरकारवालाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अन्त्यमा अब यो जेठ 9 र 10 गते हुन गइरहेको यो गाउँ पर्यटन मार्टमा सम्पूर्ण आइदिनु होला, यसको अवलोकन गरिदिनु होला र सबै आफ्नो फ्यामिलीहरूलाई यसको जानकारी गराएर हामी यो बजारमा मात्र सीमित नभएर हामी गाउँमा पनि जानुपर्छ। हामीले बजारमा मात्र खर्च गर्ने होइन, गाउँमा गएर खर्च गऱ्यो भने एउटा गाउँको आर्थिक वृद्धि पनि हुन्छ भनेर सबैजनाहरूलाई यसको लागि चाहिँ अवलोकन गरिदिनु हुन र यसबाट भरपुर लाभ लिइदिनु होला भन्ने अनुरोध गर्दै पब्लिक टेलिभिजन, पब्लिक 4K टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म बोलाएर यो फोरम उपलब्ध गराउनु भयो र मलाई अहिले हुँदै गएको यो ग्रामीण गाउँ पर्यटन मार्टको बारेमा पनि अलिकति बोल्ने फोरम दिनुभएकोमा म यहाँहरूप्रति पनि धेरै धेरै आभारी छु। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँसम्म आइदिनु भयो, आफ्ना कुराहरू भनाइहरू राखिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि जीवन गाउँमा भेटिन्छ, संस्कृति गाउँमा भेटिन्छ, एउटा छुट्टै खालको वातावरण गाउँमा भेटिन्छ। त्यसकारण यही 9 र 10 गते गाउँ पर्यटन मेला 2082 पोखराको लेक साइडमा हुँदैछ। यहाँहरूलाई आउनका लागि आह्वान गरे र अर्को हप्ताको लागि बिदा चाहन्छु। नमस्ते।